अझै मजाको कुरा के हो भने 330 मिलियन सेलहरू प्रत्येक दिन के भइरहेछन्? नयाँ बनि पनि रहेछ अनि त्यति मात्रामा लस पनि भइरहेछ है। यसलाई तपाईँले एक मिनटमा ल्याएर हेर्नुहुन्छ भने है, यसलाई तपाईँले हेर्नुहोस् है, यहाँनिर हामीले के भनिरहेको छौँ, एक दिनको डेटा तपाईँलाई मैले देखाएँ होइन। त्यस्तै गरिकन तपाईँले यसलाई सेकेन्डमा ल्याएर हेर्नुहुन्छ भने 3.8 मिलियन सेलहरू पर सेकेन्ड बनि पनि रहेको छ अनि डेस्ट्रो पनि भइरहेछ होइन। त्यही भएर विज्ञानले हामीलाई भनेको हामी परिवर्तनशील छौँ भनेर। तपाईँ अघि बोल्दै गरेको तपाईँ र म बोल्दै गरेको म र तपाईँ सुन्दै गरेको तपाईँ अब चेन्ज भइसक्नु भयो। त्यही भएर त जीवन परिवर्तनशील छ भनेको हो नि त। लोजिक त यो हो है। 37 ट्रिलियन अर्थात् भनेको 330 बिलियन एक दिन भनेको 1%, यो राउन्ड फिगरमा लिँदा हो है। 90 दिनको अलमोस्ट 90देखि 120 दिनमा गएर 100% है। अर्थात् 90 दिनमा हामीले ब्लड डोनेट गर्छौँ गर्दैनौँ? 90 दिनमा तपाईँको शरीरले तपाईँको अर्को नयाँ शरीर जन्माइसकेको हुन्छ। हेर्नुहोस् त, तपाईँको शरीरले अर्को नयाँ शरीरलाई 90 दिनमा बनाइसकेको छ। त्यही भएर त तपाईँ ब्लड डोनेट गरिराख्नु भएको छ। के तपाईँलाई यो कुरा थाहा छ त? थाहा छ त? के तपाईँले थाहा पाउनु भएको छ यो कुरा? यो कुरा तपाईँले थाहा पाउनु भएको छ? छैन नि त। त्यस कारणले भाइ बहिनीहरू, हाम्रो शरीरको यो अङ्गले यो काम गरिरहेको छ, यो कसले गर्छ? हाम्रो सबकन्सियस माइन्डले गर्छ। यो सबै कुरा कसले गर्छ? सबकन्सियस माइन्डले गर्छ। सबकन्सियस माइन्डले के गर्छ म तपाईँलाई एउटा सानो एउटा इक्जाम्पलबाट बुझाउन चाहन्छु है। एकजना मानिसलाई सरले सिनेमा हेर्न पठाउनु भएछ है, सिनेमा हेर्न पठाउनु भएछ। त्यो मानिस सिनेमा हेर्न गएछ अनि 2.5 घन्टापछि आएर सरलाई ब्रिफिङ गर्दा सबै कुरा सरसर्ती भन्न सक्ने भएछ। तर त्यही मानिसलाई सिनेमाको ठाउँमा किताब पढेर भन् भनेको भए त्यो मानिसले सबै कुरा भन्न सक्थेन। इक्जाम्पल तपाईँहरू सबै हो, हेर्नुहोस् त, इक्जाम्पल तपाईँहरू सबै हो। त्यही मानिस जब सिनेमा गएर हेर्छ सबै कुराहरू भन्न सक्छ, अनि किताबमा आउँछ अनि भन्न सक्दैन। कारण के रहेछ त नि भाइ बहिनीहरू? यसको फ्याक्ट भनेको यही कुरा हो। तपाईँलाई मैले चित्रमा देखाइरहेको छु, हेर्नुहोस् त। जब जब तपाईँले किताब पढ्नुहुन्छ तपाईँको सबकन्सियस कन्सियस माइन्डको 10% हिस्सा एक्टिभ हुन्छ। तर जब तपाईँ चित्रहरू, फिल्महरू, इमोसन्सहरू, ह्याबिटका कुराहरूमा आउनुहुन्छ तपाईँको सबकन्सियस माइन्ड एक्टिभ हुन्छ। त्यो भनेको 90% हो। तपाईँको सबकन्सियस माइन्डले त्यसो भए गर्छ के त? कन्सियस माइन्डको काम हो डेली एक्टिभिटीलाई सर्ट टर्म मेमोरीहरूको काम गर्ने। कन्सियस माइन्डको काम, कन्सियस माइन्डले के गर्छ? डे टु डे एक्टिभिटीहरू, सर्ट टर्म कामहरू गर्छ भने सबकन्सियस माइन्डले के गर्छ? लङ टर्म कामहरू, तपाईँको इमेजको कामहरू, फिलिङको कामहरू, इन्ट्युसनको कामहरू, यो शरीरलाई डेभलपमेन्ट गर्ने कामहरू कसले गरेको हुन्छ? सबकन्सियस माइन्डले गरेको हुन्छ। क्लियर छ कुरा? कुरा क्लियर छ भाइ बहिनीहरू? त्यसो भए यहाँनिर आउनुहोस् है। हाम्रो माइन्डको कतिवटा हिस्सा रहेछ? दुईटा, कन्सियस एउटा सबकन्सियस। क्लासमा लेफ्टिजहरू हुनुहुन्छ? कसैले लेफ्ट ह्यान्डले लेख्नुहुन्छ है? कोही छ? हात उठाउनुहोस् त, को रहेछ? हेरौँ, कतिजना हुनुहुन्छ लेफ्ट ह्यान्डले लेख्नेहरू? एकजना, एकजना, दुईजना, ल उहाँहरूलाई जोरदार ताली। तिनजना, चारजना है। उहाँहरूलाई बधाई दिनु होला। उहाँहरू को हो मलाई थाहा छैन, तर बुद्धिमान हुनुहुन्छ है, राइट? किनभने हेलो भाइ बहिनीहरू, किनभने उहाँहरूको ब्रेनको कनेक्सन, लेफ्ट ह्यान्डको कनेक्सन राइट ब्रेन सबकन्सियससँग बढी हुने गर्दछ, राइट? त्यस कारणले गर्दा उनीहरूलाई त्यति एउटा मुभमेन्टले पनि त्यत्रो फरक पार्दो रहेछ है। मेरो कुरा बुझ्नुभयो है, राइट? अब त्यसो हो भने हेर्नुहोस् है, हाम्रो दिमागका दुईटा हिस्सा छ, एउटा कन्सियस हिस्सा छ, अर्को सबकन्सियस हिस्सा छ। हाम्रो ब्रेनको कतिवटा हिस्सा रहेछ? दुईटा हिस्सा होइन? के के रहेछ? एउटा कन्सियस, अर्को सबकन्सियस। एउटा कन्सियस रहेछ, अर्को के रहेछ? सबकन्सियस रहेछ। कन्सियस माइन्डले कति पर्सेन्ट काम गर्दो रहेछ? 10%। सबकन्सियसले के गर्दो रहेछ? 90%। सबकन्सियस माइन्डको काम, कन्सियस माइन्डको काम के हो? डे टु डे एक्टिभिटीहरूलाई मेन्टेन गर्ने, सर्ट टर्म मेमोरीको काम गर्ने। जस्तो ऱ्याम हुन्छ कम्प्युटरमा, जस्तो ऱ्याम हुन्छ। अनि तपाईँको लङ टर्म मेमोरीमा जान पर्यो भने के रहेछ? सबकन्सियस माइन्ड, जसको हिस्सा कति छ? 90%। जसले के के काम गर्छ? तपाईँको शरीरलाई डेभलप गर्ने, अघि नै मैले भने जस्तो शरीर नयाँ बनाउने कुरा बुझ्नुभयो नि, तपाईँलाई जीवित राख्ने जति पनि एक्टिभिटी गर्नुपर्छ तपाईँको सबकन्सियस माइन्डले गर्छ। एकजना मानिस सबकन्सियस माइन्डको पावर देखाउँछु है तपाईँहरूलाई। सबकन्सियस माइन्ड पावरफुल छ, तपाईँ पत्ता।
हुन्छ, पत्याउनुहुन्छ कि नै? अमरबहादुर चौधरी अन्नपूर्ण बेस क्याम्पमा चढेर 10 दिनपछि झरेछ, राइट? बडा थाकेको रहेछ है। थाकेको बेलामा उसले केही गर्न नसक्ने गरिकन ऊ के गरेछ, तल बेस क्याम्पको तल आएर सुतिरहेको रहेछ है, मतलब ग्राउन्डमा आएर सुतिरहेको छ। त्यो ठाउँमा त्यति चिसो थिएन है। अचानक ऊ एकदमै एकदमै थाकिरहेको बेलामा उसले के देख्यो भने त्यहाँनिर त उसलाई सर्प आएर बसिरहेको रहेछ नमस्ते गरेर। उसले के गर्छ अब? उसले के गर्छ? उसको रियाक्सन के हुन्छ? ऊ त्यहाँ अझै सुतिरहन्छ कि ऊ इनर्जीका साथ भाग्छ भन्नुहोस् त? हो, त्यस कारण सबकन्सियस माइन्डको काम तपाईँलाई बचाउने हो। तुरुन्तै सबकन्सियस माइन्ड एक्टिभेट हुन्छ, तपाईँसँग ठुलो इनर्जीले तपाईँ त्यहाँबाट भाग्नुहुन्छ है। त्यस कारणले सबकन्सियस माइन्डको काम के हो त? तपाईँलाई बचाउनु हो। अब यो प्राकृतिक तरिकाले तपाईँको शरीरमा घटिरहेको कुरालाई तपाईँले मेनुअली कसरी गर्ने भनेर सिकाउने आजको सेसन हो। पुरा कन्टेन्टमा बुझ्नुहोस् है सबैजनाले। आजको सेसन भनेको तपाईँको काम यो मेनुअली भइरहेछ, राइट? यसलाई तपाईँले आफ्नो इसाराबाट कसरी गराउन सकिन्छ भन्ने कुरा नै आजको सेसनको मेन कन्टेन्ट हो, राइट? कुरा क्लियर छ कि छैन? हेर्नुहोस् है, यदि यो गर्न सक्नुभयो भने तपाईँको शरीरमा कतै चोटपटक लागेको छ भने दिनमा 330 के त बिलियन सेलहरूलाई हाम्रो शरीरले रिपेयर गर्छ भने तपाईँले एकै दिनमा ठिक गरिदिनुहुन्छ, राइट? अब यसको आजबाट प्र्याक्टिस गरौँ है। बडा खतरनाक कन्टेन्ट हो यो, धेरै भास्ट छ है भाइ बहिनीहरू। तपाईँहरू भाग्यमानी हुनुहुन्छ जसले प्लस टूमा है एकचोटि हाम्रो गोविन्द खरेल समकालीनज्यूको लागि जोरदार ताली बजाइदिनुहोस् त। अनि यो चैना मैना जेसिस परिवारको लागि पनि है, जसले 11 12मा यस्तो बिग कन्सेप्टलाई ल्याउनु भएको छ, not a joke. मलाई विश्वास छ अबको तपाईँ 10 वर्ष 15 वर्षपछि सफल हुँदै गर्दा आजको ट्रेनिङलाई तपाईँले कतै न कतै कोड गर्नुहुन्छ। I am 100% sure, right? Okay, हामीले यहाँनिर ख्याल गरौँ, हाम्रो माइन्डको दुईटा हिस्सा, कन्सियस र सबकन्सियस, यो कुरामा क्लियर छ है। तर यहाँ विडम्बनाको कुरा के छ भने भाइ बहिनीहरूले, यो विडम्बनाको कुरा चाहिँ यस्तो रहेछ कि है, बडा विडम्बनाको कुरा चाहिँ के रहेछ भने हाम्रो कन्सियस माइन्ड हेर्नुहोस् है, हाम्रो सबकन्सियस माइन्ड पावरफुल छ, यसलाई सबै कुरा थाहा छ है, सबै कुरा थाहा छ। कन्सियस माइन्डलाई के छ, सबै कुरा थाहा छैन, यो अलिक कमजोर छ होइन। तर हुन्छ के भन्दाखेरि कुनै पनि कुराहरू कन्सियस माइन्डलाई कुनै कुरा थाहा नभइकन गर्छ, सबकन्सियसले त्यसले आफै गर्छ, के अरे उसलाई अननोन हुन्छ। कन्सियस माइन्ड के हुन्छ, बोस हो, भनेको तपाईँको बोस हो, उसले जे भने त्यही तपाईँले भनेको मान्छ। सबकन्सियस माइन्ड के हो, तपाईँको सर्भेन्ट हो। कन्सियस माइन्डले भनेको सबकन्सियस माइन्डले मान्छ। अलिकति टफै छ, याद गर्नुहोस् है यो नबुझेसम्म। यदि कन्सियस माइन्ड के हो, तपाईँको ड्राइभर हो भने सबकन्सियस माइन्ड के हो, तपाईँको बस हो। भनेको कन्सियस माइन्डले जे जे भन्यो त्यो कुरा कसले मान्दो रहेछ, सबकन्सियस माइन्डले। अनि सबकन्सियस माइन्डमा कुनै पनि कुराहरू तपाईँको गयो भने त्यो रियालिटी हुन्छ, त्यसले नयाँ तपाईँले जे खोज्नुहुन्छ त्यो कुरा तपाईँले पाउनुहुन्छ। के तपाईँले जीवनमा खोजेको फर्स्ट हुन हो, के तपाईँले जीवनमा खोजेको धेरै पैसा कमाउन हो, के तपाईँले जीवनमा खोजेको सगरमाथा चढ्न हो, जे जे तपाईँ चाहनुहुन्छ त्यो तपाईँको हातमा ल्याएर सबकन्सियस माइन्डले दिन सक्ने क्षमता राख्दछ। याद गर्नुहोस् है, मेरो कुरा क्लियर छ कि छैन? त्यो सबै कुरा तपाईँको सबकन्सियस माइन्डले गर्न सक्छ। तर समस्या के हो भने कन्सियस माइन्डबाट सबकन्सियसको बिचमा एउटा ब्यारियर छ, मान्नुहोस् एउटा के छ अरे, ब्यारियर छ। त्यसपछि सबकन्सियस माइन्डमा कुराहरू जान्छ कहाँबाट त? याद गर्नुहोस् है, कुनै पनि कुराहरू तपाईँले 7देखि 14 या 21 चोटिसम्म पटक पटक जे कुराहरू दोहोऱ्याउनुहुन्छ त्यो कुरा कहाँ जान्छ? सबकन्सियसमा। कुनै पनि कुराहरू यो अगाडिको स्लाइडमा आउनुहोस् है, तपाईँले इन्फर्मेसन कहाँबाट पाउनुहुन्छ कुनै पनि कुराको? तपाईँले कुनै पनि कुराको इन्फर्मेसन कहाँबाट पाउनुहुन्छ? हाम्रो शरीरले इन्फर्मेसन कहाँबाट लिन्छ? नो नो नो, कहाँबाट लिन्छ? आँखा, कान, सेन्स अर्गान थाहा छै छैन? यो 5वटा सेन्स अर्गानबाट हामीले म्यासेज लिन्छौँ। यो पहिला कसले ग्रहण गर्छ? कन्सियस माइन्डले है। पहिला कसले लिन्छ अरे? कन्सियस माइन्डले। मान्नुहोस् उदाहरणको लागि तपाईँले एउटा कुनै चिज देख्नुभयो, आहा कति राम्रो, आहा कति नराम्रो, राइट? अनि यो कुरालाई तपाईँले पटक पटक दोहोऱ्याउनु भयो भने यो कहाँ जान्छ? सबकन्सियस माइन्डमा जान्छ है। ओके, अब एउटा भिडियो हेरौँ है त।